16 वर्षीय इनिसा विकलाई बलात्कारपछि हत्या गरिएको थियो र अहिले सुर्खेतमा इनिसा विक बहिनीको लागि ठुलो आन्दोलन भइरहेको छ। सुर्खेतमा 11 कक्षामा पढ्ने इनिसा विकलाई चाहिँ जङ्गलमा लगेर बलात्कारपछि हत्या गरिएको शव भेटिएको थियो र उनलाई अचेत अवस्थामा भेटिएको थियो। उनलाई हस्पिटल पुर्याइएको थियो र हस्पिटल पुर्याइसकेपछि डाक्टरले चाहिँ मृतक घोषणा गरेको थियो र अहिले सुर्खेतमा ठुलो आन्दोलन भइरहेको छ इनिसा विक बहिनीको न्यायको लागि। र यस केसमा इन्भल्भ भएका 4 जना केटाहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको छ र उनीहरू 18 वर्षभन्दा कम उमेरको रहेको पाइएको छ र 18 वर्षभन्दा कम उमेरको जो कोही व्यक्ति पनि नाबालक भनेर ठहर्याइने कानुनमा उल्लेख गरिएको हुनाले उनीहरूलाई कसुर लगाउने भन्ने बारेमा अहिले इन्भेस्टिगेसन भइरहेको जनाइएको छ। अहिले यति बेला सुर्खेतमा चाहिँ ठुलो आन्दोलन भइरहेको छ, जहाँ भनिएको छ कि जस्टिस फर निशा विक भनेर ठुलो आन्दोलन भइरहेको छ। तपाईँहरू पनि जहाँबाट भए पनि सहयोग र सपोर्ट गरिदिनु होला र तपाईँहरूले पनि यही भिडियोहरू सेयर गर्नु होला। निशा बहिनी विकको न्यायको लागि तपाईँहरूले पनि जहाँबाट हुन्छ साथ सहयोग गरिदिनु होला। भिडियोहरू बनाएर सोसल मिडियामा र पनि सरकारलाई दबाब दिनु होला। छिटै नै न्याय पाउन् भन्ने हामीले कामना पनि गरौँ।